निर्वाचन प्रहरीमा नाम निकाल्न सफल भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिक बधाई छ। यदि तपाईँ चाहिँ म्यादी प्रहरीमा नाम निस्काइसक्नु भएको छ भने तपाईहरूले चाहिँ अब के गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ, आजको भिडियोमा जानकारी दिनेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र सबैजनाले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो सुरु गरौँ। यदि तपाईहरूको चाहिँ नाम निस्किसकेको छ भने तपाईहरूलाई चाहिँ दौडिनु पर्दैन। तपाईको चाहिँ यस्तो हुन्छ है, छनौट भएको केही दिनमा तपाईहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालयबाट फोन गरेर वा अथवा तपाईको चाहिँ सूचना मार्फत तपाईलाई चाहिँ प्रहरी कार्यालयमा बोलाइन्छ। त्यसपछि तपाईलाई चाहिँ बोलाइसकेपछि तपाईहरूले चाहिँ आफ्नो साथमा नागरिकता, फोटो, आवेदन विवरण अनिवार्य रूपमा जानुपर्छ। यो सबै सङ्कलन गरेर लिएर त्यसपछि तपाईलाई चाहिँ औपचारिक नियुक्ति दर्ता गरिसकेपछि तालिम केन्द्रमा चाहिँ पठाउने तयारी गरिन्छ। अब चाहिँ तपाईहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू, तालिम भनेको तपाईको चाहिँ औपचारिकता होइन, यहाँबाट तपाईको चाहिँ काम, जिम्मेवारी र भविष्य निर्धारण हुन्छ। करिब 10 दिनको तालिम हुन्छ र तालिममा तपाईलाई चाहिँ विभिन्न कुराहरू सिकाइन्छ र तपाईहरू चाहिँ तालिममा अनुशासन बस्नुपर्छ। यदि अनुशासनमा बस्नु भएन भने तपाईले चाहिँ त्यहीँबाट हटाउन पनि सक्नेछन्। तपाईहरूले चाहिँ तालिममा विभिन्न कुराहरू सिकाउँछन् है। निर्वाचन कानुन तथा नियम सम्बन्धी जानकारी अथवा कुराहरू सिकाउँछन्। त्यसैगरी तपाईहरूले चाहिँ मतदान केन्द्रमा कसरी बस्ने, मतदान केन्द्रमा बस्दाखेरि के कस्ता क्रियाकलाप गर्ने, के कस्ता क्रियाकलापहरू नगर्ने भनेर सिकाइन्छ। मतदातासँग कसरी बोल्ने र कसरी व्यवहार गर्ने यस्ता कुराहरू पनि सिकाइन्छ है। त्यसपछि तपाईको चाहिँ जस्तै विवाद आइसकेपछि विवाद कसरी समाधान गर्ने, यस्तो अवस्थालाई कसरी नियन्त्रण गर्ने, यस्ता कुरा पनि सिकाइन्छ। त्यसैगरी तपाईको चाहिँ वरिष्ठ प्रहरीको आदेश पालना कसरी गर्ने, अर्को कुरा तपाईले चाहिँ रिपोर्ट कसरी गर्ने, रिपोर्टिङको कार्य सम्बन्धी कुराहरू सिकाउँछन्। यस्ता कुराहरू चाहिँ सिकाइसकेपछि 10 दिनको तालिम सकिसकेपछि त्यसपछि तपाईहरूको चाहिँ कार्यस्थल तोकिन्छ, कार्यस्थलमा लग्ने तयारी गरिन्छ। कसैलाई गस्तीमा त कसैलाई मतदान केन्द्रमा खटाइन्छ। तपाईहरू याद राख्नुहोस् कि तपाईहरूलाई चाहिँ टाढा खटिनु पर्दैन, तपाईको चाहिँ नजिकै क्षेत्रमा खटाइन्छ। तपाईहरूको चाहिँ मुख्य जिम्मेवारी भनेको मतदानको दिन गर्नुपर्ने हुन्छ। मतदानको दिन तपाईहरूले चाहिँ सुरक्षा गर्नुपर्छ। मतदान केन्द्रको बाहिर मतदाताहरूको लाइन व्यवस्थापन, त्यसैगरी मतदाताहरूलाई सहयोग गर्ने, झैझगडा नियन्त्रण तथा हुनबाट बचाउने। तपाईँ कुनै पार्टीको नेता होइन र कुनै पार्टीको सदस्य पनि होइन, त्यसैले तपाईँले चाहिँ कानुनको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। तपाईँ कानुनको प्रतिनिधि हुनुहुन्छ। मतदान सक्यो, हाम्रो काम सक्यो भनेर चाहिँ नसोच्नुहोला। तपाईँको चाहिँ पछिसम्म पनि तपाईँको चाहिँ कार्य अवधि रहेको हुन्छ। मतदान भइसकेपछि मतदान पेटिका सुरक्षा गर्ने, मतगणना दिनमा मतगणना केन्द्रको पनि सुरक्षा गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ मतदानको नतिजा नआउन्जेलसम्म तपाईँको चाहिँ जिम्मेवारी रहिरहन्छ। जब तपाईँको चाहिँ मतदानको नतिजा आउँछ अनि तपाईँको चाहिँ कार्यावधि समाप्त भयो बुझ्नुहोला। त्यसपछि तपाईँको कुरा आउँछ म्यादी प्रहरीले चाहिँ कति कमायो त। म्यादी प्रहरीले चाहिँ तलब बाँड्ने कुराहरू सरकारी प्रक्रियाबाट पारदर्शी रूपमा हुन्छ। म्यादी प्रहरीले चाहिँ यस वर्ष 2082 सालमा चाहिँ कति तलब पाउँछ यसको छुट्टै मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। हामी चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। सबैजनाले चाहिँ भिडियोलाई लाइक गर्नुहोला र तपाईँ चाहिँ अब आउने प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ सबैजनाले आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।